उपराष्ट्रपति रामसहाय यादवज्यूले
आउँदैछ, यो बजेटमा के गर्नुहुन्छ अब हेर्न बाँकी छ।
जीवन बिताइरहेका छन्।
समस्या त समस्या नै हो। त्यही
प्रश्न गर्दैछन् उपराष्ट्रपतिज्यूसँग।
कितना नेता सबके जितैली।
अर्को रूपमा विकास हुने
एकदम गाह्रो छ।
चेपारोमा परेको छ।
पुल बनाउन चाहिँ एकदम जरुरी छ।
सक्या छिटो सरकारसँग पुगोस्।
आउने जाने बच्चाहरूलाई पनि गाह्रो।
सिमरादेखि रौतहट हुँदै यो बाटोमा हिँड्ने सबैलाई समस्या परेको
एम्बुलेन्सहरू ल्याउन पनि
पुग्ते न बा।
छ। अब कतिखेर बाढी आउँछ ठेगान हुँदैन।
बर्खाको टाइममा गाडी आउँछ, फस्छ।
कल गरिरहेको छु।
उपराष्ट्रपति रामसहाय यादवज्यूले जुन पुलको शिलान्यास गर्नुभयो त्यो पुल अहिलेसम्म निर्माण हुन सकेको छैन। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 17 पछा खोलामा आइसकेको छु। जुन दृश्य हेरिरहनु भएको छ यो पछा खोलाको पुलको शिलान्यास अहिलेको उपराष्ट्रपति रामसहाय यादवज्यूले गर्नुभएको थियो। तर यहाँका प्राय सर्वसाधारणसँग कुरा गर्दाखेरि उहाँ सर्वसाधारणले कष्ट जीवन बिताइरहेका छन्।
पसा खोलाको लागि चाहिँ एकदम पुल चाहिँ एकदम निर्माण गर्न जरुरी छ। किन भन्दा हामीलाई धेरै कुरामा असर परिरहेको छ। हामीहरूलाई एक त गाडी आउन जान पनि गाह्रै छ, स्कुल आउने जाने बच्चाहरूलाई पनि गाह्रो, टिचरहरूलाई पनि एकदम गाह्रो छ। सकेसम्म हामीहरूलाई त्यहाँ पुलको चाहिँ धेरै जरुरी छ। अब धेरै कुराहरूमा गाह्रो हुन्छ, बजार जानको लागि पनि यताबाट हामी यहाँ ठाउँबाट जान पनि गाह्रै छ। हामी उता एम्बुलेन्सहरू ल्याउन पनि होइन, बिरामी हुँदाखेरि आवत जावत गर्न पनि हामीलाई गाह्रै भइरह। त्यसैले एकदम गाह्रो छ। विद्यालयको बेलामा त झन् वार पार खोला हुन्छ अनि एकदम अब गाडी मान्छेहरू त कसै गरी पनि जान सकिँदैन। त्यसैले यहाँ पुल बनाउन चाहिँ एकदम जरुरी छ। सबैजनाले पहल गरेर यहाँ पुल ल्याउन चाहिँ एकदम जरुरी नै हो।
अब जति सक्या छिटो सरकारसँग पुगोस्, ध्यान होस् सरकारलाई। यस्तो गाह्रो छ, बर्खाको टाइममा गाडी आउँछ, फस्छ, हामीलाई पनि धेरै गाह्रो छ। बाढी आयो बेला कति कुरेर बस्नुपर्छ, कहाँ कहाँ घुमेर जानुपर्छ। यहाँबाट भए छिटो छरितो हुन्थ्यो, सिधा बाटो राम्रो हुन्थ्यो।
माने हमनी के कितना नेता सबके जितैली, माने केहू ना पुल उल के कोनो व्यवस्था कलक। आ हमनी के ऐसने दुखे ने डूबले रह गेली। लइका सब गाड़ी घोड़ा चलैता तो दुखे ने रहैता, आए जाए के कितना उठारो पड़ैता आ ना सुनैता सरकार नेता सब जे ई टोला उड़ी तंगा ताकू महेंद्र नगर। अब हमनी के तनकी आदमी सब बारी खाली घर ही बोले छी तौने भर बाहरा बात पुगते न बा, कथी करू, ऐसने दुख ने डूबल बारी।
अहिलेसम्म त अहिले त सुक्खाको समय थियो, त्यही भएर त यहाँ पानी छैन। तर अब असार आउँछ, म चाहिँ यहाँदेखि हिँडिरहने हो मान्छे, कलियादेखि बोधवन। तर म जस्तै त धेरै मान्छेहरू हिँड्छन् नि त यहाँबाट। उहाँहरूले यो पानी ठ्याक्कै भएको ठाउँमा चाहिँ पानी भएको बेला चाहिँ कसरी उहाँहरू टप्नुहुन्छ? समस्या त समस्या नै हो। त्यही भएर यहाँ त पुलको लास्टै आवश्यकता रहेछ। यहाँ पुल हुनै पर्यो र पुल हुन साथै रोड पनि अलिक राम्रो हुनु पर्यो। रोड पनि ग्राभेल रहेछ, कति खाल्डो छन्, त्यो पनि मिलाउनु पर्यो।
यो जितपुर सिमरा वडा नम्बर 17 आफैमा दुई डुङ्गा बिचको तरुल जस्तै चेपारोमा परेको छ। उत्तरतिर 13 किलोमिटर अगाडि महेन्द्र राजमार्ग पर्ने भएको कारणले गर्दा यहाँ चाहिँ हाम्रो विद्यालयमा विशेष गरी डुम्बरबानाबाट आउने शिक्षिका हुनुहुन्छ, वीरगञ्जबाट आउने सर हुनुहुन्छ, कलैयातिरबाट आउने सरहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ बर्सातको समयमा बाढीको कारणले गर्दा खोला तर्न नसकेर धेरै हाम्रो विद्यालय डिस्टर्ब भएको छ। उहाँहरूलाई तैपनि 12-13 किलोमिटर महेन्द्र राजमार्गमा निक्लिएर घुमेर आउनुपर्ने अथवा यहाँबाट बरियारपुर 12-15 किलोमिटर दक्षिण पुगेर फेरि घुमेर आउनुपर्ने बाध्यता छ। त्यसले गर्दा हाम्रो यस विद्यालय श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय रघुनाथपुर जितपुर सिमरा 17को पठन पाठनमा विद्यार्थी र शिक्षकलाई यसले ठुलो चुनौतीको रूपमा चाहिँ पस्केको छ र यसले पठन पाठनमा पनि ठुलो अवरोध खडा गरेको छ।
वास्तवमा यो समस्या हुन त यो पुल 17 नम्बरभित्र पर्छ, तर वास्तवमा यो 17 नम्बरलाई मात्र समस्या होइन कि यो भेगमा हिँड्ने कोल्बीदेखि रौतहट, सिमरादेखि रौतहट हुँदै यो बाटोमा हिँड्ने सबैलाई समस्या परेको छ। यसको लागि अब मेरो 4 वर्ष कार्यकाल सकिन लागिसक्यो, तर म आए दिनदेखि यसको लागि हरेक तवरबाट मैले पहल गरिरहेको छु। हिजोको सरकारले बनाइदिने आश्वासन त गरेको, तर बिचमा गर्थे पनि होला, तर हुन सकेन, बिचमा चुनाव भयो। अब अहिलेको सरकारले, यहाँका मान्यज्यूले चाहिँ अब यसलाई चाहिँ म पहिलो प्राथमिकता राखेर गर्छु भनेर भन्नुभएको छ। अब जेठ 15 आउँदैछ, यो बजेटमा के गर्नुहुन्छ अब हेर्न बाँकी छ।
जस्तो यो पुल नबन्दा पालिकासँगको सम्बन्ध पनि टुट्ने गरेको छ र विद्यार्थीहरूको पठन पाठन समेत प्रभावित हुने।
एकदम एकदम एकदम, यो त अब स्वाभाविकै हो। अब यो बाढी आउँदाखेरि अब कतिखेर बाढी आउँछ ठेगान हुँदैन। अब हामी पालिका वडामै जाँदाखेरि भनौँ न, वडा कार्यालय हाम्रो जैतापुरमा छ, अब अधिकांश जनता यता रामनगरपट्टि छ। अब वडाको सुविधा लिन इभन मै वडा कार्यालय जाँदाखेरि म 11 किलो हुँदै लगभग 20-22 किलोमिटर घुमेर म वडामा जानुपर्ने हुन्छ होइन। त्यो त छँदैछ। अब आम विद्यार्थी भाइ बहिनी अनि आम अब सर्वसाधारणलाई चाहिँ यो खोलाले धेरै समस्या पारिरहेको छ। अब राज्यको ध्यान किन नगएको हो, अब त्यो पनि बुझ्न सकेका छैन। अब हेरौँ, अब आउने सरकारले, अबको सरकार के गर्ला, गर्छ होला भन्ने आशावादी रहँ।